दर्शकवृन्द, काम गरे बापत सबैले पारिश्रमिक पाउनु स्वाभाविक हो, तर कामको प्रकृति अनुसार पाउने पारिश्रमिक भने फरक फरक हुन्छ। आज हामी कला क्षेत्रको कलाकारहरूको पारिश्रमिक, त्यसमा पनि बलिउड फिल्म इन्डस्ट्रीका कलाकारहरूको पारिश्रमिकको बारेमा चर्चा गर्नेछौँ। यो सामग्री तयार पार्दासम्मको तथ्याङ्कलाई लिँदा सन् 2023मा बलिउड स्टारहरूले हालसम्म लिएको सबैभन्दा धेरै पारिश्रमिक तथा वार्षिक नेटवर्थको अवस्था यस्तो रहेको छ। शाहिद कपुरलाई फिल्म ब्लडी ड्याडीको लागि 38 करोड भारु अर्थात् 61 करोड रुपियाँमा अनुबन्धन गरिएको थियो। उनले ब्रान्ड इन्डोर्समेन्ट फी प्रतिदिन 40देखि 50 लाख भारु अर्थात् 64 लाखदेखि 80 लाख रुपियाँसम्म लिने गरेका छन् भने सन् 2023मा उनको नेटवर्थ 2968 करोड भारु अर्थात् 4749 करोड रुपियाँ रहेको छ। रणवीर सिंहलाई सर्कस फिल्मका लागि 50 करोड भारु अर्थात् 80 करोड रुपियाँ दिएको थियो। फिल्मले करिब 62 करोड भारु अर्थात् करिब 100 करोड रुपियाँ कमाएको जानकारी छ। उनले ब्रान्ड इन्डोर्समेन्ट फी प्रतिदिन 40देखि 50 लाख भारु अर्थात् 64 लाखदेखि 80 लाख रुपियाँसम्म लिने गरेका छन् भने सन् 2023मा उनको नेटवर्थ 2473 करोड भारु अर्थात् 3957 करोड रुपियाँ रहेको छ। टाइगर श्राफलाई डाइरेक्टर अली अब्बासको फिल्म बडी मियाँ छोटे मियाँको लागि 50 करोड भारु अर्थात् 80 करोड रुपियाँ दिइएको थियो। ब्रान्ड इन्डोर्समेन्ट फी प्रतिदिन 40 लाखदेखि 50 लाख भारु अर्थात् 64 लाखदेखि 80 लाख रुपियाँ लिने गरेका उनको नेटवर्थ सन् 2023मा 1236 करोड भारु अर्थात् 1978 करोड रुपियाँ रहेको छ। अजय देवगनले प्रति फिल्म 35 करोड भारु अर्थात् 56 करोड रुपियाँ लिने गरेका छन् भने उक्त फिल्मको व्यापारको नाफाबाट 50% प्रफिट सेयरिङ बेसिसमा काम गर्ने गरेका छन्। उनले ब्रान्ड इन्डोर्समेन्ट फी बापत प्रतिदिन 1 करोडदेखि 1 करोड 50 लाख भारु अर्थात् 1 करोड 60 लाखदेखि 2 करोड 40 लाख रुपियाँसम्म लिने गरेका छन्। सन् 2023मा उनको नेटवर्थ 3298 करोड भारु अर्थात् करिब 5277 करोड रुपियाँ रहेको छ। रणवीर कपुरलाई एनिमल फिल्मको लागि भारु 70 करोड अर्थात् करिब 112 करोड रुपियाँ दिएको थियो। उनको वार्षिक कमाई प्रतिवर्ष 40%को दरले बढिरहेको छ भने उनको कमाईको मुख्य स्रोत भने फिल्म तथा विज्ञापन नै हो। ब्रान्ड इन्डोर्समेन्ट फी प्रतिदिन उनले 1 करोड 50 लाखदेखि 2 करोड भारु अर्थात् करिब 2 करोड 40 लाखदेखि 3 करोड 20 लाख रुपियाँसम्म लिने गरेको पाइन्छ भने सन् 2023मा उनको नेटवर्थ 3700 करोड भारु अर्थात् करिब 5920 करोड रुपियाँ रहेको पाइन्छ। ऋतिक रोशनले एउटा फिल्म खेले बापत आफ्नो पारिश्रमिक 75 करोड भारु अर्थात् 120 करोड रुपियाँ लिने गरेका छन् भने उक्त फिल्मबाट हुने नाफाको 50% प्रफिट सेयरिङ बेसिसमा काम गर्ने गरेका छन्। त्यस्तै ब्रान्ड इन्डोर्समेन्ट फी बापत प्रतिदिन 1 करोड 50 लाखदेखि 2 करोड भारु अर्थात् 240 करोडदेखि 320 करोड रुपियाँसम्म लिने गरेका छन्। उनको सन् 2023सम्मको नेटवर्थ 3100 करोड भारु अर्थात् 4960 करोड रुपियाँ रहेको छ। आमिर खानले एउटा फिल्म खेले बापत आफ्नो पारिश्रमिक 80 करोड भारु अर्थात् 128 करोड रुपियाँ र उक्त फिल्मले आम्दानी गरेको नाफाबाट 75% सम्म प्रफिट सेयरिङमा काम गर्ने गरेका छन्। ब्रान्ड इन्डोर्समेन्ट फी प्रतिदिन 4 करोड भारु अर्थात् करिब 6 करोड 40 लाख रुपियाँ लिने गरेका उनको नेटवर्थ सन् 2023मा 1684 करोड भारु अर्थात् करिब 2695 करोड रुपियाँ रहेको छ। शाहरुख खानको पारिश्रमिक 85 करोड भारु अर्थात् 136 करोड रुपियाँ छ। साथै फिल्मको व्यापारबाट हुने नाफाको 60% प्रफिट सेयरिङ बेसिसमा काम गरिरहेका छन्। ब्रान्ड इन्डोर्समेन्ट फी प्रतिदिन 2देखि 3 करोड भारु अर्थात् 3 करोड 20 लाखदेखि 4 करोड 80 लाखसम्म लिने गरेका छन्। उनको नेटवर्थ सन् 2023मा 61,828 करोड भारु अर्थात् 98,824 करोड रुपियाँ रहेको छ। यो सँगै उनी विश्वकै धनी कलाकारमध्ये टप 5 भित्र परेका छन्। अक्षय कुमारलाई सेल्फी फिल्मको लागि 135 करोड भारु अर्थात् करिब 216 करोड रुपियाँ पारिश्रमिक दिने गरी अनुबन्धन गरिएको थियो, जबकि सेल्फीले आफ्नो लगानी पनि उठाउन सकेन। ब्रान्ड इन्डोर्समेन्ट फी बापत उनले प्रतिदिन 1 करोड 50 लाखदेखि 2 करोड भारु अर्थात् 2 करोड 40 लाखदेखि 3 करोड 20 लाखसम्म लिने गरेको पाइन्छ भने सन् 2023मा उनको नेटवर्थ करिब 2660 करोड भारु अर्थात् 4256 करोड रुपियाँ छ।
सलमान खानलाई टाइगर जिन्दा है फिल्ममा भारु 150 करोड अर्थात् 240 करोड रुपियाँमा अनुबन्धन गरिएको थियो। यसले बलिउड तथा विश्व बजारमा समेत गरेर करिब 565 करोड भारु अर्थात् करिब 904 करोड रुपियाँ आम्दानी गरेको थियो। उनले आफ्नो पारिश्रमिक 100 करोड भारु अर्थात् 160 करोड रुपियाँ तथा फिल्मले गरेको आम्दानी 70% सम्म सेयर नाफामा काम गर्ने गरेको पाइन्छ। ब्रान्ड इन्डोर्समेन्ट फी प्रतिदिन 3 करोड 50 लाख भारु अर्थात् 5 करोड 60 लाख लिने उनको नेटवर्थ सन् 2023 मा 2850 करोड भारु अर्थात् 4560 करोड रुपियाँ रहेको पाइन्छ। दर्शकवृन्द, कलाकारहरूको वार्षिक नेटवर्थ तथा पारिश्रमिक विभिन्न अनलाइन माध्यमहरूबाट साभार गरिएको हो। आगामी दिनमा पनि हामी यस्तै रोचक र जानकारीमूलक सामग्रीहरू यहाँहरूमाझ ल्याउने नै छौँ। यहाँहरूलाई जान्न मन लागेको अथवा जानकारी लिन मन लागेको विषय भएमा कृपया हामीहरूलाई कमेन्ट गर्न सक्नुहुनेछ।